मन नहीं छै गाबै के। भोजपुरी में नाचे जेबै, नाचबै रसे रसे।
सबैजनालाई आज चाहिँ यो कुपन्डोल बागमतीको किनारमा भएको यो छठ पूजा देखाउन गइरहेको छु। एकदम भव्य अनि सभ्य तरिकाले मनाउँदैछु। यो विशेष गरी तराईतिर मनाइने, अहिले तपाईँको समुद्र पारी काठमाडौँ दिल्ली सबैतिर मनाइन्छ। यहाँ हेर्नु, यहाँ हरे कृष्ण हरे राम पनि देखिरहेको छु। यो भने चाहिँ हाम्रो नेपालमा चाहिँ धार्मिक सहिष्णुता छ भन्ने कुरा देखिन्छ। यहाँ एक धर्मले अर्को धर्मलाई कहिले पनि नराम्रो भन्दैन, त्यसकै प्रतिबिम्ब हो यो हरे राम हरे कृष्णको भजन। अब बाँकी अरू देखाउँदै जान्छु, हेर्नु होला। गर्ने व्रत बस्ने जति पनि महिला पुरुषहरू हुनुहुन्छ उहाँहरू चाहिँ लगभग 36 घन्टा केही पनि नखाइकन व्रत बस्नुहुन्छ। आजको दिन चाहिँ अब उहाँहरू खोला तलाउ अथवा पोखरीमै बसेर रातभरि जागरण बसेर भोलिपल्ट सूर्य उदयसँगै सूर्यलाई जल चढाएर यो पर्व अन्त्य गरिन्छ।
निमा भ्लग।
राम्रोसँग बुझेको छैन, खास के हो भन त?
यो छठ पर्व भनेको चाहिँ अब त्यति त मलाई पनि थाहा भएन होइन, त जबसम्म रिलको अनुसारले लगाइरहेछ भन्दाखेरि माता सीताले स्टार्ट गरेको हो भन्ने यति चाहिँ थाहा छ है मलाई।
हो
यो सूर्यको पूजा हुने, यसमा डुब्नेवाला सूर्य र उग्नेवाला सूर्य दुइटाको पूजा हुने यसमा, यतिसम्म चाहिँ मलाई थाहा छ।
हो, उहाँलाई थाहा छ होला है, थाहा हुनु पऱ्यो नि है।
उहाँ त फेरि ज्ञानी मान्छे, थाहा हुनु भन्दै सल्टी
तर यो व्रत बस्ने मान्छे चाहिँ लगभग 36 घन्टा चाहिँ केही नखाइकन बस्छ होइन।
36 घन्टा चाहिँ बस्नै पर्छ। हजुर हजुर,
आज रातभरि जागरण बसेर भोलिको सूर्योदयसँगै सूर्यलाई अर्घ दिएर अनि समापन गरिन्छ होइन।
अर्घ दिएर चाहिँ खाने। हजुर।
ल है भाइ, नमस्ते दिदीहरू। हजुरहरू व्रत बस्नु भएको छ आज? खास यो पर्व कसरी मनाइन्छ भनिदिनु न मलाई।
पर्व
कहिलेबाट सुरु, कति दिन बस्नुहुन्छ?
यो सुरुमा खर्ना हुन्छ, खर्नाबाट यो आजको घाट सझिया घाट, भोलिको बिहानको घाट, त्यसपछि व्रत सम्पन्न हुने।
हजुर हजुर हजुर, हो।
हजुर,
भनेपछि तपाईँहरू कति दिनदेखि व्रत बसिराख्नु भएको छ?
3 दिन खर्ना हिजोबाट
3 दिनदेखि? ए अब भोलि कति बेला तोडिन्छ व्रत?
बिहानको सूर्य उदय भइसकेपछि सूर्यको पूजा गरेर त्यसपछि व्रत।
बिहानको सूर्योदयसँग है। हजुर, आज रातभरि जागरण बस्नुहुन्छ है।
हजुर,
हस् त, धन्यवाद दिदी।
हस्, thank you.
यो चाहिँ ललितपुर वडा नम्बर 1 गोसिङ्गालको कालो पुल नजिकै मनाइँदै गरेको छठ पर्वको विशेष दृश्य हो। यहाँ चाहिँ कलाकारहरू भव्य रूपले आउनु भएको छ, एकदम रमाइलो गर्दै मनाउँदै हुनुहुन्छ सबैजनाले। मेरो आवाज सुनेको छैन होला, मिलाएर बुझ्नु होला। यो चाहिँ मानव निर्मित तलाउ हो।